इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसनले नयाँ लाइसेन्स पाएको छ। कम्पनीले सरकारलाई बुझाउनु पर्ने 2 अर्ब बढी बक्यौता रकम बुझाएपछि नेपाल दूरसञ्चार प्राधिकरणले कम्पनीलाई इन्टरनेट सेवा प्रदायकको नयाँ लाइसेन्स दिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणको सञ्चालक समितिले कम्पनीलाई 10 वर्षको लागि नयाँ लाइसेन्स दिने निर्णय गरेको हो। यससँगै 7 महिना लाइसेन्स विहीन भएको कम्पनीले नयाँ लाइसेन्स पाएको हो। कम्पनीले 2055 साल चैतमा इमेल र इन्टरनेट सेवाको लाइसेन्स लिएको थियो। सो लाइसेन्सको अवधि 25 वर्षको थियो। 25 वर्षे लाइसेन्सको अवधि 2080 चैतमै सकिए पनि बक्यौता विवादका कारण सरकारले कम्पनीलाई लाइसेन्स दिएको थिएन र कम्पनी बिना लाइसेन्स चलिरहेको थियो। तर कम्पनीले केही साता अघि सरकारलाई 2 अर्ब 15 करोड रुपैयाँ बक्यौता राजस्व बुझाएको थियो। इन्टरनेटको मर्मत सम्भार र मेन्टेनेन्स चार्जमा लाग्ने रोयल्टी र आरटीडीएफ शुल्क तिर्न नपर्ने दावी गर्दै आएको कम्पनीले सर्वोच्च अदालतले उक्त चार्जमा पनि रोयल्टी र आरटीडीएफ शुल्क लाग्ने भनिदिएपछि एकैपटक नेपाल दूरसञ्चार प्राधिकरणलाई बक्यौता तिरेको हो। कम्पनीले प्राधिकरणको खातामा 2 अर्ब 15 करोड 14 लाख 7,552 रुपैयाँ जम्मा गरिदिएको थियो। कम्पनीले बुझाएको रकम मध्ये दूरसञ्चार विकास कोष आरटीडीएफ बापतको 76 करोड 23 लाख 95 हजार 327 रुपैयाँ र रोयल्टी बापतको 1 अर्ब 38 करोड 90 लाख 12 हजार 225 रुपैयाँ थियो। कम्पनीले एकैपटक बक्यौता बुझाएसँगै प्राधिकरणले विदेशी मुद्रा सटहीको सुविधा दिनुको साथै नयाँ लाइसेन्स पनि दिएको हो। नयाँ लाइसेन्स पाएसँगै कम्पनीले विदेशी साझेदार भित्र्याएको छ। वर्ल्डलिङ्कले आज फिनल्यान्ड सरकारको स्वामित्वमा रहेको Finnish Fund for Industrial Cooperation लिमिटेडसँग लगानी साझेदारी सम्झौता गरेको छ। यसअघि वर्ल्डलिङ्कले मर्मत सम्भार खर्चमा कर नलाग्ने दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। दूरसञ्चार ऐन 2053 अनुसार आफ्नो कुल आमदानीको 4% रोयल्टी र अन्य शुल्क तिर्नुपर्ने व्यवस्था कानून अनुसार भए पनि मर्मत सम्भारमा कर नलाग्ने कम्पनीको दावी थियो। यस विषयमा सर्वोच्चले वर्ल्डलिङ्कको विपक्षमा फैसला सुनाउँदै बक्यौता रकम तिर्न निर्देशन दिएपछि कम्पनीले प्राधिकरणलाई उक्त रकम बुझाएको हो। वर्ल्डलिङ्कले आर्थिक वर्ष 69-70 देखि 79-80 सम्मको रोयल्टी, आरटीडीएफ, ब्याज र जरिवाना सहितको सम्पूर्ण बक्यौता चुक्ता गरेको हो। महालेखा परीक्षकको 56औं, 57औं र 58औं प्रतिवेदनले बेरुजु औल्याए पनि सेवा प्रदायकले यसमा असन्तुष्टि जनाउँदै आएका थिए। बेरुजु फर्छ्यौट नगरेको भन्दै सरकारले सेवा प्रदायकहरूलाई विदेशी मुद्रा सटही सुविधा रोकिदिएको थियो। यसले गर्दा सेवा प्रदायकले भारतीय इन्टरनेट कम्पनीलाई ब्रोडब्यान्ड खरिद बापत रकम तिर्न पाएका थिएनन्। नेपालमा कुनै पनि बेला इन्टरनेट सेवा अवरुद्ध हुने खतरा रहेको चेतावनी समेत दिँदै आएका थिए। वर्ल्डलिङ्कले बक्यौता बुझाएसँगै अब इन्टरनेट अवरुद्ध हुने खतरा टरेको छ भने सरकार र सेवा प्रदायक बीचको लामो विवाद पनि टुङ्गिएको छ।